पूर्णमा नमस्कार, welcoming you to the मैलको QS past year क्वेसनहरू गर्छौँ। 2081मा के के क्वेसनहरू सोधेको थियो, त्यो क्वेसन मेरो छोराले मेरो छोरीले काठमाडौँको ठुलो कलेजमा, एकदमै टप कलेजमा फुल स्कलरसिपमा पढिरहेको छ। सो इङ्ग्लिसमा क्वेसन ट्याग टोटली जेरो। ICC T20हरू भयो, फिफा वर्ल्ड कपहरू भयो, युएफा च्याम्पियन लिग्सहरू भयो। एस्टिमेसन छ 13-14 हजारसम्म यो फर्म जान्छ, मजाले इन्जोय गर्नुहोस्, ठिक छ। 1 नम्बरमा उनले केएमसी राखेका थिए र सेकेन्ड नम्बरमा चाहिँ सेन्ट जेभियर राखेको थिए। एउटा चार्ली प्रिन्स भन्ने मान्छे छ, स्कलरसिप पाएपछि केही कुराको फी तिर्न पर्छ, लेट्स आउने बित्तिकै आँखा बन्द गर्ने, स्याबीमा टिक लाउने। अब एक्जाम कहिले हुन्छ? प्रियांशु कुमारी साइन्स केएमसी दायाँ बायाँ आउट अफ सिलेबस 11 को पढ्ने 12 को पढ्ने गर्ने होइन। यदि त्यो पेन किलर दिँदाखेरि छाती दुख्न अलिक कम हुन्छ कि एक दिनमा एउटा च्याप्टर साइन्सको सकाउने। अनि लास्टको डाटा युज गरेको छु यहाँ, होइन? कोरोना बेलामा यस्तो हान्थ्यो नि, यस्तो गोलीवाला बन्दुकवाला, नाम लेख्ने, रोल नम्बर राम्रोसँग र सिट, यति भयो तपाईँले त्यो साथीलाई रियलाइज हुन्छ कि कास मैले पनि आज पढेको भए मेरो। Let's have your beautiful hand in past year questions collection. त्यो कतिको मोमेन्ट हुन्छ त्यति बेला। सरी यो दाल भात तरकारीको टिफिनलाई यस्तो एउटा बक्स, एउटा जार जस्तो बक्स एन मात्रै छ भने त्यस्तोलाई अल्किन भनिन्छ भने, सो यो भनेको 44 प्लस एक्स एक्स भन्नुको मतलब के हो त? डटरको बन्ड हुनु। म्याथ क्वेसन, अब यो क्वेसनको लागि क्यालकुलेटर जरुरी छ त? 7 लाखदेखि 8 लाख छ। जस्तो तपाईँ in which country was ICC T20 World Cup held recently? जति जेनेरेट भएको छ त्यतिकै घरमा पठाइदियो भने घर त त्यतिकै ब्लास्ट भइहाल्छ, होइन? जानकारी दिन्थे के गर्ने, कस्तो गर्ने, प्रायोरिटी कसरी राख्ने। बाई।
2,000 years later.
सम्पूर्णमा नमस्कार, welcoming you to the मैलको। र आज हामी काठमाडौँ महानगरपालिका स्कलरसिप 2082 को फर्म कसरी भर्ने त्यसको बारेमा आज हाम्रो भिडियो हुनेछ। र यो भिडियो आज सुरु गर्नभन्दा पहिले म केही कुरा बताउन चाहे। यदि तपाईँलाई काठमाडौँ महानगरपालिकाको हरेक कुराको जानकारी हुनुपर्छ, किनभने यो एउटा one time opportunity, one time moment जस्तै हो। यदि तपाईँले योचोटि नाम निकाल्नु भएन भने अर्कोचोटि तपाईँले फेरि फर्म भर्न पाउनु हुँदैन। त्यही भएर राम्रोसँग सबै कुरा बुझेर मात्रै अगाडि बढ्नुहोला। काठमाडौँ महानगरपालिकाको स्कलरसिपको बारेमा केही कुरा जान्न मन छ भने यो प्लेलिस्ट चाहिँ फलो गर्नुहोला। यसमा मैले हरेक कुरा तपाईँलाई चाहिने जति पनि कुराहरू छन्, बुझ्नुपर्ने जति पनि कुराहरू छन्, त्यो सबैको बारेमा मैले यसमा जानकारी दिएको छु, ठिक छ। यो प्लेलिस्टलाई फलो गर्नुहोला। सो यो प्लेलिस्टमा के के भिडियोहरू छन् हेर्नु त। सो यसमा चाहिँ तपाईँले फुल डिटेल्स पाउनुहुन्छ। यसमा त जस्ट यस भिडियोमा जस्ट हामीले फर्म कसरी भर्ने त्यसमा मात्रै केन्द्रित हुनेछौँ। यसमा चाहिँ हरेक डिटेल, महानगरपालिका स्कलरसिप के हो, कति स्कलरसिप सिटहरू हुन्छन्, कुन कलेजमा कति सिट छन्, सिलेबसहरू के के हुन् इक्जाममा, यो भिडियो हेर्नु होला। Crack metro exam in 1 month save 7 lakhs. यसमा मैले सिलेबसको बारेमा के के इक्जाममा क्वेसनहरू सोधेको थियो, कस्तो टाइपको क्वेसनहरू सोध्छ, कसरी पढ्ने, के के सब्जेक्टहरू छन्, च्याप्टरहरू के के छन्, त्यसको बारेमा सबै कुरा डिटेलमा डिस्कस गरेको छु। सो यो भिडियो हेर्नु होला। अनि त्यसपछि कुन कलेजमा कति सिट छन्, सेन्ट जेभियर केएमसी ट्रिनिटीहरूमा कति सिट छन्, यस भिडियोमा डिस्कस गरेको छु, यो हेर्नु होला। त्यसै गरी पास्ट इयर क्वेसन, सो यो भिडियो पक्कै पनि हेर्नु होला। सो लास्ट इयर के के क्वेसनहरू सोधेको थियो महानगरको इक्जाममा, किनभने क्वेसन तपाईँले महानगर इक्जाम दिँदाखेरि क्वेसन तपाईँलाई दिन्छ, इक्जाम बेला इक्जाम सकेपछि क्वेसन फेरि लिइदिन्छ। सो क्वेसनहरू चाहिँ यो मैले सिनियरहरूबाट, तपाईँको सिनियरहरूबाट कलेक्ट गरेको थिएँ। सो त्यही क्वेसनहरू छन्, तपाईँ एकचोटि हेर्नुहोला कुन लेभलको क्वेसन सोधिँदो रहेछ महानगरको इक्जाममा, त्यही अनुसार प्रिपेयर गर्नुहोला, ठिक छ। सो यो अलि तपाईँ आइडिया भइहाल्छ, सबै क्वेसन त छैन तर तपाईँले जति क्वेसन छ लगभग मैले सबै 32वटा जति क्वेसन गराएको छु, साइन्सको, म्याथको, इङ्ग्लिसको, जिकेको। सो हेर्नुहोला, तपाईँले जस्ट आइडिया भइहाल्छ कस्तो टाइपको क्वेसन सोध्छ भनेर। त्यसै गरी all you need to know about Kathmandu metro scholarship, त्यसै गरी ओएमआर सिट कसरी फिल गर्ने, ओएमआर सिट तपाईँको बिग्रियो भने तपाईँको गयो। र यो फर्म फिलअपको भिडियो हेर्नुभन्दा पहिले यो जुन म्याचिङ प्रोसेसको यो जुन भिडियो छ how to choose college भनेर, यो भिडियो चाहिँ हेरेर आउनुहोला। ओके, यो भिडियो यदि हेर्नु भएन भने तपाईँले फर्म भरेको कामै छैन। सो यो भिडियो पहिला हेरेर आउनुहोला। यसमा के छ भन्दाखेरि कलेज कसरी चुज गर्ने, हैन? यहाँ हामीले फर्म भर्दाखेरि कलेज चुज गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त यहाँ Saint Xavier, KMC, Trinity, Capital. So यो भिडियो चाहिँ हेरेर आउनुहोला, अनि मात्रै हामी अगाडि बढ्छौँ। र तपाईँले यदि केही क्वेसन कन्फ्युजन छ, कतै केही बुझाएको छैन, कतै केही डाउट छ, सो तपाईँले यहाँ हाम्रो ग्रुप छ, काठमाडौँ महानगरपालिका स्कलरसिपको ग्रुप छ, फेसबुक ग्रुप छ। सो यो ग्रुपमा आएर तपाईँले आफ्नो क्वेसनहरू राख्न सक्नुहुन्छ, डिस्कस गर्न सक्नुहुन्छ। सो यो ग्रुप पक्कै पनि जोइन गर्नुहोला, काठमाडौँ मेट्रो स्कलरसिपको फेसबुक ग्रुप छ। हेर्नुहोस् त, यसमा तपाईँले हरेक कुराको डिटेल अप टु डेट पाउनुहुन्छ। मैले हरेक टाइम हरेक केही कुरा आउने बित्तिकै म एकदमै टाइमली अपडेट गरिदिन्छु सबै कुरा, कुन कुरा कसरी गर्ने। र तपाईँलाई पनि केही डाउट छ भने हेर्नुहोस् त, यहाँ क्वेसनहरू सोधिरहेको छ तपाईँको साथीहरूले, र यहाँ कमेन्टमा एन्सर पनि गइरह होला, होइन? सो यसरी तपाईँलाई पनि केही डाउट छ भने यो ग्रुपमा आएर सोध्न सक्नुहुन्छ, आफ्नो डाउट्सहरू राख्न सक्नुहुन्छ। अनि मलाई केही सोध्न मन लागेमा पर्सनली मलाई म्यासेज गर्न सक्नुहुन्छ यो आइडीमा, मेलकोमा, ठिक छ। सो यति भन्दै आजको हामी विषयवस्तुतिर लागौँ, हाम्रो फर्म कसरी भर्ने। सो फर्म भर्नलाई सबभन्दा पहिला तपाईँले आफ्नो क्रोम ब्राउजर अथवा जुन ब्राउजर तपाईँले युज गर्नुहुन्छ त्यसमा जानुहोला। ल्यापटपबाटै भर्नुपर्छ भन्ने छैन, तपाईँले मोबाइलबाट पनि भर्न सक्नुहुन्छ। सो यो वेबसाइटमा जानुहोला, entrance.kathmandu.gov.np। So यो वेबसाइटमा गएपछि तपाईँको फर्म यसरी खुल्छ। यहाँ तपाईँको सबै डिटेल्सहरू छन् हैन। छात्रवृत्तिमा तपाईँले श्रावण तपाईँको 3 गते इक्जाम हुन्छ हैन। श्रावणको 3 गते बिहान 8 बजेदेखि 10 बजेसम्म तपाईँको इक्जाम हुन्छ। त्यसै गरी यो चाहिँ फर्म तपाईँको असाढ आज 17 गते खुलेको छ यो फर्म, असाढको 17 गते, र यो फर्म चाहिँ तपाईँको 27 गतेसम्म भर्न मिल्छ रातिको 12 बजेसम्म। त्यसपछि यो फर्म चाहिँ गइहाल्छ, तपाईँले त्यसपछि भर्न पाउनु हुँदैन, ठिक छ। सो सबै डिटेल्सहरू चाहिँ यहाँ पढ्नु होला एकचोटि। सो अब यो फर्म भर्नलाई सबभन्दा पहिला तपाईँले यहाँ आफ्नो सिम्बल नम्बर राख्नु पर्यो, ठिक छ। तपाईँको सिम्बल नम्बर यहाँ हेर्नुहोस् त, 2081 ब्याचले मात्रै भर्न पाउँछ तपाईँको एसईको सिम्बल नम्बर। अनि त्यसपछि यहाँ अल्फाबेट हुन्छ, एसईको सिम्बल नम्बरको पछाडि अल्फाबेट हुन्छ ABCDKLMNO जे हुन्छ त्यो राख्नु होला। तपाईँको डेट अफ बर्थ राख्नु होला, तपाईँको जिपिए कति आएको छ त्यो राख्नु होला, ठिक छ। सो मैले यहाँ डिटेल फिल गरेँ। सो यसरी आफ्नो डिटेल राखिसकेपछि तपाईँले यहाँ एप्लाई स्कलरसिपमा क्लिक गर्नु होला। यहाँ पासवर्डमा अहिले केही राख्नु पर्दैन, तपाईँको यहाँ पासवर्डमा केही राख्नु पनि पर्दैन, यहाँ पासवर्ड यतिकै दिएको हुन्छ। सो जस्ट अप्लाई स्कलरसिपमा क्लिक गर्नु होला, ठिक छ। त्यो पासवर्ड के हो पछि म भन्छु, ठिक छ। अब अप्लाई स्कलरसिपमा आइसकेपछि तपाईँको यस्तो फर्म खुल्छ, अनलाइन स्कलरसिप। यहाँ तपाईँको व्यक्तिगत विवरण तपाईँले दिनु पर्यो। सो व्यक्तिगत विवरणमा यहाँ तपाईँले आफ्नो नाम लेख्नुहोस्, पहिलो नाम तपाईँको के हो। सो यसरी आफ्नो नाम लेख्नु पर्यो। त्यसै गरी यहाँ आफ्नो पासपोर्ट साइजको फोटो अपलोड गर्नु पर्यो। र मैले डकुमेन्ट्सहरू के के चाहिन्छ त्यसको भिडियो अलरेडी पब्लिस गरिसकेको छु। सो तपाईँले त्यो भिडियो हेरेर आउनुहोला, कुन कुन डकुमेन्ट चाहिन्छ त्यो अनुसारले डकुमेन्टहरू रेडी गरेर आउनुहोला अनि मात्र फर्म भर्नुहोला। सो यहाँ तपाईँको आफ्नो पासपोर्ट साइजको फोटो अपलोड गर्नु पर्यो। सो जस्ट मैले अहिलेको लागि एउटा यस्तो केही डकुमेन्ट त्यसको ठाउँमा राख्दैछु। सो यसरी मैले राखेँ, ठिक छ, त्यहाँ गएर बस्यो। त्यसै गरी आफ्नो यहाँ सिग्नेचर अपलोड गर्ने, A4 पेपरमा साइन गरेर अनि त्यसपछि यहाँ अपलोड गर्नुहोला। ल, अब यहाँ तपाईँको डिटेल्स एकदमै धेरै इम्पोर्टेन्ट डिटेल्स, मिस्टेकै गर्नु भएन। तपाईँको इमेल यहाँ राम्रोसँग दिन पर्यो, ठिक छ। त्यसपछि तपाईँको यहाँ मोबाइल नम्बर राम्रोसँग दिन पर्यो। अब एकदमै राम्रोसँग बुझ्नुहोस् है, तपाईँको इमेल र मोबाइल नम्बर एकदमै राम्रोसँग दिन पर्यो, ठिक छ। तपाईँको सबै जानकारी त्यसमै आउँछ, एकदमै धेरै इम्पोर्टेन्ट कुरा हो। मोबाइल नम्बर तपाईँको आफ्नो दिनुहोला, ठिक छ, र त्यो मोबाइल नम्बर राम्रोसँग राख्नुहोला। फेरि सिम हरायो यताउति मोबाइल हरायो गर्ने होइन, एकदमै सेफ राख्नुहोला। त्यसपछि इमेल एकदमै राम्रोसँग राख्नु पर्यो। जुन इमेल तपाईँले दिनुभएको छ, किनभने तपाईँलाई डिटेल्सहरू तपाईँको फर्म भेरिफाई भयो कि नै त्यो डिटेल्सहरू त्यसमै आउँछ। तपाईँको पासवर्ड भनेको इमेल अथवा मोबाइल नम्बरमा आउँछ, ठिक छ। अघि तपाईँले हेर्नुभएको थियो नि पासवर्ड चाहिन्छ भनेर, यसपछि फर्म सबमिट गरिसकेपछि तपाईँले पासवर्ड राखेर मात्रै तपाईँले भित्र छिर्न पाउनुहुन्छ, नत्र पाउनु हुँदैन। सो तपाईँको पासवर्ड तपाईँको इमेल अथवा मोबाइल नम्बर जान्छ। सो इमेल चाहिँ मल्टिपल डिभाइसमा लगइन गरेर राख्नुहोस्, राम्रोसँग पासवर्डहरू इमेलको राम्रोसँग सेभ गरेर राख्नुहोस्। आफ्नो मम्मीको अथवा बुवाको मोबाइलमा पनि जिमेल इमेल राखिदिनुहोस्। एउटा नयाँ इमेल बनाउनुहोस्, केही भएन, अनि मल्टिपल डिभाइसमा लगइन गरेर राख्नुहोस्। सो इमेल र मोबाइल नम्बर राम्रोसँग राख्नु पर्यो। अब यो बेसिक डिटेल्सहरू बुझिहाल्नुहुन्छ। बुवाको नाम यहाँ राख्ने, पहिलो नाम अनि थर, आमाको नाम राख्ने, त्यसपछि हजुरबुवाको नाम राख्ने, अस्थायी ठेगाना, तपाईँको पर्मानेन्ट रेसिडेन्ट कहाँ छ हैन। सो तपाईँको पर्मानेन्ट रेसिडेन्ट भनेको तपाईँ यदि अहिले काठमाडौँमा बसिरहनु भएको छ भने that is not your permanent resident, that is your temporary address, ठिक छ। सो तपाईँको घर एक्ज्याक्टली कहाँ हो, नागरिकता अथवा जन्मदर्ता तपाईँको कहाँको बनेको हो त्यो ठेगाना राख्ने, ठिक छ। अब वडा नम्बर राख्ने र टोल कुन हो त्यो यहाँ लेख्ने, ठिक छ। यदि तपाईँको अस्थायी ठेगाना र अहिलेको अस्थायी ठेगाना टेम्पोररी एड्रेस सेम छ भने यहाँ टिक गर्नुहोस्, छैन भने यहाँ फेरि राख्नुहोस्। सो यहाँ अहिले तपाईँ यदि काठमाडौँमा बसिरहनु भएको छ भने यहाँ काठमाडौँको एड्रेस दिने, ठिक छ। काठमाडौँ ललितपुर कहाँ बस्नुहुन्छ त्यहाँको एड्रेस दिने, वडा नम्बर कतिमा बस्नुहुन्छ त्यो एड्रेस दिने, अनि कुन चोकमा बस्दै हुनुहुन्छ बानेश्वरमा त्यस्तो दिने, ठिक छ। अब तपाईँले जन्मदर्ताको प्रमाणपत्र वा नागरिकता अपलोड गर्ने। सो डकुमेन्ट्समा बनाउँदाखेरि मैले भनेको थिएँ नागरिकता कि त जन्मदर्ता अपलोड गर्नुहोस्। सो तपाईँले नागरिकता अपलोड गर्नु छ भने यसमा टिक गर्नुहोस्, बर्थ सर्टिफिकेट अपलोड गर्नु छ भने बर्थ सर्टिफिकेट टिक गर्नुहोस्। अब जन्मदर्ताको प्रमाणपत्र हुन्छ वा नागरिकता नम्बर हुन्छ, जन्मदर्ता नम्बर भनेर हुन्छ, ठिक छ। सो त्यो नम्बर तपाईँको जन्मदर्तामा लेखेको हुन्छ, त्यो कति नम्बर हो त्यहाँ यसरी राख्नुहोस्। जन्मदर्ता कहिले जारी भएको त्यो मिति राख्नुहोस्, त्यो डकुमेन्टमा दिएकै हुन्छ। कुन जिल्लाबाट जारी भएको त्यो जिल्लाको नाम लेख्नुहोस् अनि कुन पालिका हो त्यो पालिका लेख्नुहोस्, ठिक छ। यो सबै तपाईँको बर्थ सर्टिफिकेटमै दिएको हुन्छ। अब त्यो बर्थ सर्टिफिकेट तपाईँको यहाँ डकुमेन्ट यहाँ अपलोड गर्नु पर्यो, ठिक छ। फोटो खिचेर यहाँ चाहिँ राख्नु पर्यो। सो मैले यसरी ल यसरी मैले राखेँ, ओके। अब यति डिटेल्स दिइसकेपछि अब नेक्स्ट क्लिक गर्ने, अगाडि बढ्ने। अब यो सेसन एकदमै धेरै इम्पोर्टेन्ट हो, हेर्नुहोस् त राम्रोसँग। अब यसमा शैक्षिक विवरण, तपाईँले एसईई पास गरेको एनइबी बोर्ड छ, यो तपाईँको अटोमेटिकली सेभ हुन्छ यहाँ। त्यसपछि विद्यालयको नाम लेख्ने, तपाईँ कुन स्कुलबाट एसईई पास गर्नुभएको छ त्यो स्कुलको नाम लेख्ने, त्यो स्कुल प्राइभेट हो कि सामुदायिक गभर्मेन्ट स्कुल हो त्यसमा टिक लगाउने, गभर्मेन्ट हो भने यहाँ गभर्मेन्टमा लाउने। जिल्ला तपाईँको कुन हो, I mean तपाईँको जिल्ला होइन, तपाईँले स्कुल कुन जिल्लाबाट पास गर्नुभएको छ। तपाईँको घर मानौँ एउटा जिल्लामा छ र तपाईँले स्कुल अरू कुनै जिल्लामा पढ्नु भएको छ भने त्यो जिल्ला स्कुल कुन जिल्लामा छ त्यो जिल्लाको एड्रेस यहाँ राख्ने, त्यो जिल्ला कुन स्थानीय तहमा पर्छ, कुन गाउँपालिका नगरपालिकामा पर्छ त्यो राख्ने, त्यो कुन वार्ड नम्बरमा पर्छ त्यो राख्ने, ठिक छ। अब त्यसपछि यहाँ के भनेको छ, यहाँ कुन डकुमेन्ट राख्ने, विद्यालयले जारी गरेको चारित्रिक वा हस्तान्तरण प्रमाणपत्र, ठिक छ। जुन क्यारेक्टर सर्टिफिकेट मैले भनेको थिएँ बनाउनलाई हैन डकुमेन्ट्सवाला भिडियोमा, सो त्यो क्यारेक्टर सर्टिफिकेट अथवा ट्रान्सफर सर्टिफिकेट यहाँ राख्ने, जारी मिति त्यो क्यारेक्टर सर्टिफिकेट कहिले जारी भएको थियो त्यो डेट राख्ने अनि त्यहाँ यहाँबाट फाइल चुज गर्ने। सो ल मैले यसरी यहाँ राखेँ, ओके। अब यति भइसकेपछि अब तपाईँको मेन काम सुरु भयो, आवेदन दिएको विषय। सो तपाईँले कुनमा फर्म भर्न चाहनुहुन्छ, एजुकेसनमा कि ह्युम्यानिटिजमा कि लमा कि म्यानेजमेन्टमा कि साइन्समा। सो तपाईँ कुनमा फर्म भर्दै हुनुहुन्छ, ठिक छ। सो फर इक्जाम्पल मैले साइन्समा भर्दा कुनै एउटामा मात्रै भर्न पाउँछ, साइन्समा भर्ने हो कि त म्यानेजमेन्टमा कि त लमा कि त ह्युम्यानिटिज कि त एजुकेसन। सो फर इक्जाम्पल मैले साइन्समा भरेँ, ठिक छ। अब यहाँ मैले के गर्नु पर्यो, प्राथमिकता अनुसार स्कुल वा कलेज छनौट गर्नुहोस्। अब यसको लागि मैले के भने, मैले यहाँ फेरि एक्सप्लेन गर्न थालेँ भने फेरि भिडियो लामो हुन्छ, त्यही भएर मैले अलरेडी यो कुरालाई एक्सप्लेन गरिसकेको छु। सो यहाँ यो भिडियो हेर्नुहोला, प्लेलिस्टमा जानुहोला, काठमाडौँ च्यानलमा गएर प्लेलिस्टमा हेर्नुहोला, काठमाडौँ महानगरपालिका स्कलरसिप 2082 को प्लेलिस्ट। सो यो छ नि how to choose college in Kathmandu metro scholarship priority matching process भनेर। सो हेर्नुहोस् त, मैले त्यही गरेको छु यसमा, ओके। सो कसरी प्रायोरिटी राख्ने, कुन राख्नुपर्छ, यदि तपाईँले यो कुरा बिगार्नुभयो भने तपाईँको धेरै मार्क्स लाएर पनि काम छैन। मैले त्यो भिडियोमा पनि भनेको छु, फेरि पनि भन्छु, एकजनाको 90 मार्क्स आएको थियो, उनले प्रायोरिटीमा एउटा मात्रै कलेज राखेको छ अनि त्यसपछि पाएन, त्यो कलेज उसको ऱ्याङ्कले भ्याएन, ठिक छ। अनि एकजना विद्यार्थी थियो जसले 65 मार्क्स मात्रै ल्याएको थियो, तिनले स्कलरसिप पायो, उनले प्रायोरिटी राम्रोसँग राखेको कारणले गर्दाखेरि, ठिक छ। सो यहाँ प्रायोरिटी बुझेर मात्रै यहाँ कलेजहरू राख्नुहोला। हेर्नुहोस् त, यहाँ तपाईँको के भन्छ, प्राथमिकता क्रम, यहाँ के आयो, 1 नम्बर आएको छ कि छैन, हो। सो 1 नम्बर भनेको म सबभन्दा पहिला चाहन्छु कि मेरो नाम यो कलेजमा निस्कियोस्। सो यहाँ हेर्नुहोस् त, मैले यहाँबाट यसरी 1 नम्बरमा ल मैले 1 नम्बरमा यसरी सेन्ट जेभियर कलेज राखेँ। मैले के चाहन्छु कि मेरो नाम फर्स्ट नम्बर, फर्स्ट प्रायोरिटी मेरो सेन्ट जेभियर हो। त्यसै गरी अब यहाँ थप्नुहोस्मा क्लिक गर्नुहोस्, अब अर्को कलेज राख्नुहोस्। सेकेन्ड नम्बरमा म चाहन्छु मेरो नाम निस्कियोस्, यदि मेरो ऱ्याङ्कले सेन्ट जेभियर कलेज भ्याएन भने म चाहन्छु मेरो नाम चाहिँ मलाई सेकेन्ड मनपर्ने कलेज मेरो लागि केएमसी हो भने म केएमसी राख्छु। जरुरी छैन कि तपाईँले यही राख्नुपर्छ, तपाईँलाई जुन राम्रो लाग्छ त्यो राख्नुहोस्, ठिक छ। त्यसै गरी म थर्ड नम्बरमा आफ्नो चोइसको कलेज राख्छु। यदि मेरो मानौँ यसमा पनि भ्याएन भने थर्ड नम्बरमा म राख्छु, ल मैले ग्लोबल राख्छु, ठिक छ। सो यसरी गर्दै गर्दै तपाईँ सबै कलेज राख्नुहोला, ठिक छ। I suggest 1 to 10 अलिक टप टप कलेज जुन तपाईँलाई लाग्छ त्यसरी राख्नुहोस्। अनि त्यसपछि पनि जति पनि यहाँ कलेज एभाइलेबल छन्, जति पनि यहाँ छन् नि 137वटा कि कतिवटा कलेज छन्, यो सबै कलेज चाहिँ राखिदिनुहोस्, ठिक छ। रामबाण दिनुहोस्। यदि तपाईँले मात्र 10वटा अथवा 15वटा राख्नुभयो भने तपाईँको ऱ्याङ्क अलिक फर्स्टतिर आयो भने ठिकै छ, तर अलिक पनि बाई if in case पछाडि आइदियो भने धेरै रिग्रेट गर्नुहुन्छ तपाईँले, किनभने यो पछि फेरि सच्याउन मिल्दैन। एकदमै राम्रोसँग बुझ्नुहोस्, राम्रोसँग सुन्नुहोस्। यो पछि अब तपाईँले फर्म भरिसकेपछि तपाईँले यो चेन्ज गर्न मिल्दैन, तपाईँको रिजल्ट आइसकेपछि, इक्जाम दिइसकेपछि पनि यो चेन्ज गर्न मिल्दैन। तपाईँले फर्म भर्ने बेला नै यो काम गर्ने हो। यदि अहिले मिस्टेक गर्नुभयो भने तपाईँले जति जे कराए पनि तपाईँको कसैले सुन्दैन, ठिक छ। सो यो कुरा अहिले नै ख्याल गरेर यो भिडियो मजाले हेर्नुहोस्, मजाले सबै कुरा बुझ्नुहोस्, अनि मात्रै तपाईँसँग फर्म भर्ने 10 दिन टाइम दिएको छ। सो मजाले सोचेर कुन कलेजमा राखौँ, कुन कलेज राम्रो छ त्यो अनुसारले रिसर्च गरेर र कलेज राम्रोसँग राख्नुहोला। सपोज मेरो ऱ्याङ्क टोटलमा मेरो र्याङ्क 5 आइदियो। मैले 1 नम्बरमा यो सिफल सेकेन्डरी स्कुल भन्ने राखिदिएको छु फर इक्जाम्पल, र मैले 2 नम्बरमा गएर ल अहिलेको लागि यति गरौँ। ल मानौँ मैले फर्स्ट नम्बरमा सिफल कलेज राखेँ र सेकेन्ड नम्बरमा केएमसी अथवा सेन्ट जेभियरहरू राखेँ। मेरो र्याङ्क कति आएको छ? 5 आएको छ। मैले ढुक्कै सेन्ट जेभियर कलेज पाउँथेँ, तर मैले 1 नम्बरमा सिफल राखेको छु भने मेरो नाम सिफलमै निस्किन्छ। ओके, अब कम्प्युटरले म्याचिङ गर्दाखेरि तपाईँको सेकेन्ड नम्बरमा के राख्नु भएको छ त्यो हेर्दै हेर्दैन। कम्प्युटरले के सोध्छ कि यसको लागि नम्बर 1 भनेको यसले नम्बर 1 मा राखेको सिफल हो, यसको नाम, यसको र्याङ्क सिफलमा भ्याइरहेको छ, त्यही भएर यसको नाम अब सिफलमा निस्किन्छ। र एकचोटि जुन कलेजमा तपाईँको नाम आइसक्यो तपाईँले अब कलेज पनि चेन्ज गर्न पाउनु हुँदैन। ओके, जुन कलेजमा नाम निस्किसक्यो त्यसैमा गएर एडमिसन गराउनु पर्ने हुन्छ। यदि तपाईँले एडमिसन पनि गर्नुभयो भने त्यो कलेज पनि तपाईँको हातबाट गयो र अरू कलेज त परै जाओस्, तपाईँ एडमिसनबाट बाहिर रहनुहुन्छ त्यसपछि। सो जुन कलेजमा नाम निस्क्यो त्यसैमा गएर एडमिसन गराउनु पर्ने हुन्छ। त्यही भएर म्याचिङ मजाले बुझेर अनि मात्र यहाँ फर्म भर्न आउने। ओके, सो म्याचिङको लागि मैले भनिदिएँ, यो भिडियो मजाले हेर्नुहोस्। मैले कुनै प्रमोसन गरेको होइन, मलाई यसले केही फाइदा हुनेवाला पनि छैन, मैले कसैलाई भनेको छैन मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस् मेरो भ्युज बढ्छ, केही छैन मलाई, होइन। तपाईँको लागि भने हो, लास्ट इयर यस्तो धेरै मिस्टेक गरेको थियो त्यही भएर मात्रै भने हो। ओके, सो यो मजाले बुझेर मात्रै अगाडि बढ्नुहोला, मलाई यसले केही फाइदा हुनेवाला छैन। ओके,
फेंको, फेंको अपनी पूरी शक्ति के साथ फेंको।
तपाईँको लागि भने हो। ल अब यहाँबाट तपाईँले अझै के भन्छ, अहिले तपाईँको 4वटा विद्यालय मात्र छनौट गर्नुभएको छ। तपाईँले यसमा अझै विद्यालय थप गर्न चाहनुहुन्छ भने एस क्लिक गर्नुहोस्। मैले के भने सबै कलेज राख्नुहोला, जति कलेज एभाइलेबल छ सबै राख्नुहोला, नत्र पछि रेगुलेट गर्नुहुन्छ। सो अब मैले अहिलेको लागि जस्ट 4वटा राखेँ, तर तपाईँले सबै राख्नुहोला। अब यसमा अहिले नो क्लिक गरेर अगाडि बढेँ। अब यहाँ विवरणहरू, अब यहाँ डकुमेन्टहरू, कोटावालाहरू छ भने डकुमेन्टहरू राख्ने। फर इक्जाम्पल अब म यहाँ छात्रवृत्तिको प्रकार जेनरल हो कि म मात्र जेनरलमा अप्लाई गरेको, मात्र कम्युनिटी स्कुलमा गभर्मेन्टबाट पढाएको छु भने म मात्र गभर्मेन्ट स्कुलमा अप्लाई गर्दैछु, अथवा मसँग कुनै रिजर्भेसन एभाइलेबल छ, सो मैले रिजर्भेसन I mean कुनै कोटा एभाइलेबल छ भने म यहाँ कोटामा पनि प्लस गर्छु, ठिक छ। सो यहाँ मैले कोटामा प्लस गर्दा यहाँ हेर्नुहोस् त जारी मिति भन्छ, यहाँ के गर्नु पर्यो, अनुसूची 1 अपलोड गर्नु पर्यो। अनुसूची 1 जुन तपाईँले डकुमेन्ट बनाउनु भएको छ अनुसूची 1 को, गभर्मेन्ट पढ्नेले अनुसूची 1 बनाउने, प्राइभेट पढ्नेले अनुसूची 2 बनाउने। सो त्यो डकुमेन्ट बनाएर यहाँ अपलोड गर्नु पर्यो। सो त्यो जारी मिति कहिले हो, त्यो डकुमेन्टको चलानी नम्बर कति हो त्यो राख्ने, त्यहाँ लेखेको हुन्छ, त्यो लेटरमा लेखेको हुन्छ चलानी नम्बर। त्यसै गरी यहाँ त्यो अनुसूची 1 को स्याम्पल जुन तपाईँले बनाएर लाउनु भएको छ त्यो डकुमेन्ट यहाँ अपलोड गर्ने, ठिक छ। यति भयो। ल सो यो तपाईँले अनुसूची 1 सरकारीको लागि, अनुसूची 2 यहाँ प्राइभेट तपाईँले यदि टिक गर्नुहुन्थ्यो भने यहाँ तपाईँको अनुसूची 2 आउँथ्यो। ओके, सो मैले अनुसूची 1 राखेँ। अनुसूची 1 के हो, डकुमेन्ट्सवाला भिडियोमा मैले भनिदिएको छु कसरी बनाउने भनेर, सो त्यो हेर्नु होला, प्लेलिस्टमा गएर डकुमेन्टवाला भिडियो खोज्नु होला। अब यहाँ आरक्षण समूह, तपाईँले अब कुन कोटामा अप्लाई गर्ने, तपाईँ आदिवासी जनजाति हुनुहुन्छ कि मधेसी हुनुहुन्छ कि खसारी हुनुहुन्छ कि दलित हुनुहुन्छ, सो तपाईँ कुन कोटामा अप्लाई गर्ने। सो म मधेसीमा अप्लाई गर्छु, सो मेरो मधेसीमा आयो। अब मधेसीको मलाई यहाँ डिटेल्सहरू दिन पर्यो। सो सरकारवाला जिल्ला प्रशासनबाट मैले बनाएको हो कि कहाँबाट बनाएको हो त्यो दिनु पर्यो, जारी जिल्ला कुन जिल्लाबाट बनेको हो, कहिले बनेको हो त्यसको मिति दिन पर्यो, ठिक छ। त्यसपछि चलानी नम्बर कति हो त्यो लेटरको त्यो दिन पर्यो र यहाँ त्यो मधेसी प्रमाणपत्र अपलोड गर्नु पर्यो, ठिक छ। तपाईँको जुन कोटा छ त्यसमा टिक गर्ने र त्यसको सबै जानकारीहरू दिएर त्यो डकुमेन्ट यहाँ के गर्ने, अपलोड गर्ने। अब तपाईँको मानौँ एउटाभन्दा बढी कोटा छ, ठिक छ। सो यहाँ फेरि अर्को कोटा, मानौँ मधेसीले मुस्लिम छ भने मधेसीमा पनि अप्लाई गर्नु। सो मानौँ कसैले मुस्लिममा पनि अप्लाई गर्छ भने त्यसको अब यहाँ अब तल मुस्लिमको आयो, अब मुस्लिमको यहाँ डिटेल्सहरू दिन पर्यो, डकुमेन्ट अपलोड गर्नु पर्यो। अझ यसमा कोही मधेसी पनि छ र मानौँ पिछडिएको क्षेत्रको व्यक्ति पनि छ अथवा शहीद बेपत्ता परिवारको पनि छ भने यसमा पनि अप्लाई गर्न मिल्छ, एउटाभन्दा बढी कोटामा पनि अप्लाई गर्न मिल्छ। मानव मुस्लिम पनि छ, मधेसी पनि छ, शहीद बेपत्ता परिवारको पनि छ, तिनटैमा अप्लाई गर्न मिल्यो। मानव पिछडिएको क्षेत्रको पनि त्यो छ भने त्यसमा पनि अप्लाई गर्न मिल्यो। मानव अपाङ्गता भएको व्यक्ति छ भने त्यसमा पनि चारवटै कोटामा अप्लाई गर्न मिल्यो। सो यसमा के हुन्छ त, धेरैवटा कोटा भनेको तपाईँले धेरैवटा प्रोबेबिलिटी बढी हुन्छ तपाईँको नाम निस्किने, तपाईँले धेरैवटा सिट तपाईँको लागि एभाइलेबल हुन्छ। ओके, सो जे जे कोटामा अप्लाई गर्नु छ त्यो सबैको डिटेल्स यहाँ भर्नु पर्यो र त्यो डकुमेन्ट अपलोड गर्नु पर्यो। र डकुमेन्ट कसरी बनाउने डकुमेन्टवाला भिडियोमा छ, ठिक छ। सो अहिले म योहरू हटाएँ। सो जतिवटा पनि कोटामा अप्लाई गर्न मिल्छ। र यदि फिमेल हुनुहुन्छ भने फिमेलको अटोमेटिकली आफै त्यो कोटामा अप्लाई भइहाल्छ, यहाँ फिमेल भनेर छुट्टै कोटा दिन पर्दैन, ठिक छ। ल मानौँ कोही चाहिँ पर्मानेन्ट रेसिडेन्ट अफ काठमाडौँ छ भने यसमा अप्लाई गर्नु छ भने जेनरल प्लस पर्मानेन्ट गर्ने, अथवा कोटामा पनि अप्लाई गर्नु छ भने general plus permanent plus reservation यस्तो क्लिक गर्ने, ठिक छ। सो त्यसको अब के भयो, काठमाडौँ महानगरवासीमा पनि अप्लाई भयो। सो काठमाडौँ महानगरवासीलाई वडा नम्बर कतिमा छ, जारी मिति कहिले हो, दर्ता नम्बर कति हो र अब कुन आरक्षणमा दिने, खस आर्य आदिवासी जनजाति कुनमा दिने, यसरी सक्नुहुन्छ, ठिक छ। यो कुरा बुझ्नुहुन्छ, 10 क्लास पास गरेको विद्यार्थीले सबै कुरा बुझ्छ। ल सो यहाँ सबै कुरा डिटेल्स भइसकेपछि एकचोटि यहाँ प्रिभ्यू एप्लिकेसन गर्ने। प्रिभ्यू एप्लिकेसनमा के हुन्छ, तपाईँको यहाँ जति पनि तपाईँले डिटेल्स भर्नु भएको छ त्यो सबै एकचोटि यहाँ आउँछ। यहाँ यसरी सबै एकचोटि चेक गर्ने, किनभने फर्म सच्याउन एकदमै गाह्रो हुन्छ। तपाईँको एकचोटि सबमिट भइसकेपछि धेरै गाह्रो हुन्छ फर्म सच्याउन, नेक्स्ट टु इम्पोसिबल जस्तै भनौँ नामको लागि। सो यहाँ एकचोटि सबै हेर्ने, केही मिस्टेक छ भने सच्याउने, अनि त्यसपछि यहाँ क्लिक गर्ने, अनि त्यसपछि यो जुन क्याप्चा यहाँ दिएको छ ECF, यो यहाँ फेरि टाइप गर्ने र यहाँबाट सबमिट गर्ने, ठिक छ। यति गरेपछि तपाईँको फर्म के हुन्छ, सबमिट हुन्छ। ओके, फर्म भरिसकेपछि अब तपाईँको के काम हुन्छ भन्दाखेरि तपाईँलाई केही समयपछि 1-2 घन्टा अथवा त्यति नै बेला, अलिक टाइम पनि लाग्न सक्छ कहिलेकाहीँ। हेर्नुहोस् त, यस्तो तपाईँको म्यासेजमा तपाईँले जुन नम्बर दिनुभएको थियो त्यसमा पासवर्ड र म्यासेज आउँछ। हेर्नुहोस् त, तपाईँ प्रियांशुले भरेको आवेदन फर्म प्राप्त भयो, थप जानकारी इमेल हेरी वा युजर र पासवर्ड तपाईँको यति छ, युजर नेम तपाईँको यो छ र पासवर्ड तपाईँको यो छ। अब तपाईँले फर्म भरिसकेपछि जब तपाईँ नेक्स्ट टाइम यो फर्म खोल्न जानुहुन्छ भने अब तपाईँले यहाँ पासवर्ड नदिकन तपाईँले इन्टर गर्न दिँदैन। हेर्नुहोस् त यहाँ, अब तपाईँले फर्म भर्दाखेरि सिम्बल नम्बर दिन पर्यो, डेट अफ बर्थ, जिपिए र यहाँ पासवर्डको अप्सन पनि आउँछ, पासवर्ड दिनपर्छ अनि मात्रै तपाईँले यसको भित्र छिर्न पाउनुहुन्छ। अब केही कुराहरू सुन्नुहोस्। अब यो तपाईँले फर्म भरिसकेपछि तपाईँको यो फर्म भेरिफिकेसनको लागि जान्छ, तपाईँको डकुमेन्ट्सहरू डिटेल्सहरू चेक हुन्छ। यदि तपाईँले केही गलत कुरा गर्नुभएको छ भने तपाईँलाई कारबाही हुन्छ, कानुन बमोजिम कारबाही हुन्छ र तपाईँ प्रोसेसबाट पनि आउट हुनुहुन्छ, ठिक छ। सो त्यस्तो केही नगर्नुहोला, गलत काम नगर्नुहोला, जे छ ट्रु त्यही गर्नुहोला, डकुमेन्ट्सहरू जेन्युन बनाउनुहोला र तपाईँको भेरिफिकेसन भयो कि नै भनेर यस्तै date of birth, symbol number, password राखेर यहाँ क्लिक गरिसकेपछि, इन्टर गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको भेरिफाई भयो कि नै भनेर, हैन। र तपाईँको इमेल अथवा म्यासेजमा पनि आउँछ कि तपाईँको फर्म भेरिफाई भयो भनेर, हैन। र कसैको भेरिफाई छिटो पनि हुनसक्छ, कसैको ढिलो पनि हुनसक्छ, तर सबैको हुन्छ। सो नआतिनु होला। एकदमै धेरै म्यासेज आउँछ, दाइ मेरो भेरिफाई भएन, यो भएन, यो भएन, यो भएन, तर लास्ट लास्टसम्म सबैको भइहाल्छ, अलिक टाइम लाग्छ। धेरैजना लास्ट इयर 12,000ले फर्म भरेको थियो, यसपालि चाहिँ अझै 14,000ले भर्ला, हैन। सो यतिजनाको फर्म भेरिफाई गर्न गाह्रो हुन्छ, सबैको डिटेल्स एउटा एउटा गरी हेर्नुपर्ने हुन्छ, हैन, डकुमेन्ट्सहरू ट्रु छ कि नै हेर्छ, सो टाइम लाग्न सक्छ। सो भेरिफिकेसनको लागि जान्छ, भेरिफाई भयो अनि मात्र तपाईँले इक्जाम दिन पाउनुहुन्छ। र त्यसपछि तपाईँको कति गते भनेको छ, 29 गते, आज 17 गते, 27 गतेसम्म फर्म एभाइलेबल हुन्छ। 29 गते पछि तपाईँको एडमिट कार्ड आउँछ इक्जाम दिनलाई। 3 गते तपाईँको इक्जाम छ, 29 गते पछाडि तपाईँको डकुमेन्ट्स एडमिट कार्ड आउन थाल्छ। तपाईँको एडमिट कार्ड यस्तो हुन्छ, हेर्नुहोस्, हेर्न मन छ भने यस्तो हुन्छ। र यो एडमिट कार्ड, ल पहिला यो हेरौँ। सो तपाईँको एडमिट कार्ड यस्तो हुन्छ, हेर्नुहोस् त, नगर कार्यपालिकाको प्रवेश पत्र, रोल नम्बर तपाईँको यहाँ हुन्छ, नाम हुन्छ, जन्म मिति हुन्छ, परीक्षा मिति र समय, परीक्षा केन्द्र, तपाईँको सेन्टर कहाँ पर्छ, कुन स्कुलमा पर्छ यहाँ लेखेर आउँछ, ठिक छ। कुनै काठमाडौँ महानगरपालिकामा पढ्ने कुनै सरकारी स्कुलमा तपाईँको सेन्टर हुन्छ, ठिक छ। सो यहाँ कुन सेन्टर, तपाईँको कुन स्कुलमा सेन्टर परेको छ, यहाँ तपाईँको सेन्टरको नाम हुन्छ, तपाईँको बुवा मम्मीको नाम हुन्छ, तपाईँको फोटो हुन्छ र तपाईँले के केमा अप्लाई गर्नुभएको छ। साइन्समा तपाईँले 31वटा कलेज यहाँ राख्नु भएको छ, कतिवटा राख्नु भएको छ, गभर्मेन्ट स्कुल हो, जेनरल प्लस रिजर्भेसनमा अप्लाई गर्नुभएको छ, मधेसी प्लस छात्रामा, ठिक छ। र यहाँ केही रुल्सहरू लेखिया हुन्छ इक्जामको बारेमा। सो तपाईँको यस्तो एडमिट कार्ड आउने हो, ओके। र तपाईँको एडमिट कार्ड कहाँ आउँछ, तपाईँको हरेक काम अब यहीँ हुन्छ, यही वेबसाइटमा जाने, entrance.kathmandu.gov.np मा symbol number, date of birth र पासवर्ड सबै दिने। पासवर्ड राम्रोसँग राख्नु होला, आफ्नो मम्मी बुवामा पनि पासवर्ड पठाइदिनु होला ताकि सेफ रहोस्, तपाईँकोमा डिलिट नहोस्। त्यसपछि यहाँ अप्लाई गर्दाखेरि तपाईँको एडमिट कार्ड त्यहीँ आउँछ, डाउनलोड गर्न मिल्छ, त्यहीँ एउटा अप्सन हेराउँछ एडमिट कार्डको। त्यसपछि तपाईँको स्कोर कार्ड, रिजल्ट आइसकेपछि जुन स्कोर कार्ड आउँछ त्यो पनि त्यसमै आउँछ। अनि त्यसपछि तपाईँको नोमिनेसन लेटर आउँछ, तपाईँको कुन कलेजमा नाम निस्क्यो त्यो लेटर डाउनलोड गरेर प्रिन्ट गरेर तपाईँको त्यो कलेजमा गएर बुझाउनु पर्ने हुन्छ, अनि तपाईँको एडमिसन बल्ल हुन्छ। सो यति प्रोसेस हो, बुझ्नुभयो? केही बुझाएको छैन भने मैले अलमोस्ट सबै कुरा कभर गरिदिन्छु, सबै कुरा कभर गरिदिएको छु हरेक भिडियोमा। सो हरेक डिटेल्सहरू बुझ्नलाई यो भिडियोहरू सबै प्लेलिस्ट फलो गर्नुहोला। फर्म कसरी भर्ने आज यसको पनि भिडियो भइसक्यो। अझै केही डाउट छ भने यही ग्रुपमा आएर सोध्नुहोला। सो यो ग्रुपमा आएर मजाले डिस्कस गर्नुहोला। ओके, केही बुझाएको छैन भने ल। सो आजको लागि यति गरौँ। हस् त, धन्यवाद।